सही र स्पष्ट अंशबन्डाको लिखतले भविष्यमा आउने विवाद कम गर्न मद्दत गर्छ। हो, सही सुन्नुभयो। आउनुस्, आज हामी यो भिडियो मार्फत बुझ्नेछौँ अंशबन्डाको लिखत तयार पार्दा के के कुरा खुलाउनु पर्छ। सर्वप्रथम सबै अंशियारहरूको नाम, ठेगाना, उमेर तथा आमा बाबुको नाम र बाजे बाजैको नाम स्पष्ट रूपमा खुलाउनु पर्छ। त्यसै गरी दोस्रो नम्बरमा कसले कति सम्पत्ति पाउने हो भन्ने कुरा उल्लेख गर्नुपर्छ। त्यसै गरी तेस्रो नम्बरमा यदि कुनै अंशियारको नाममा ऋण वा कर्जा रहेको छ भने त्यसको रकम पनि खुलाउनु पर्छ। त्यसै गरी चौथो नम्बरमा अंशबन्डापछि यदि कुनै अंशियार अर्को अंशियारसँग बस्ने भए त्यो कुरा पनि खुलाउनु पर्छ। त्यसै गरी पाँचौं नम्बरमा यदि कुनै अंशियारले सम्पत्ति लुकाएको वा नदेखाएको रहेछ भने त्यसको विवरण पनि खुलाउनु पर्छ। त्यसै गरी अर्कोमा के रहेछ भन्दाखेरि आमा बाबु वा पति पत्नीको मृत्युपछि अर्थात् शेषपछि कसले कुन सम्पत्ति मात्र पाउने हो भन्ने कुरा पनि उल्लेख गर्नुपर्छ। र त्यति मात्र होइन, अर्को के रहेछ भन्दाखेरि कुनै अंशियारको अंश कसैको जिम्मामा राख्ने हो भने वा रहने हो भन्ने कुरा पनि स्पष्ट रूपमा खुलाउनु पर्छ। र अन्त्यमा अन्य आवश्यक कुराहरू समेत लिखतमा समावेश गरी अंशबन्डाको लिखत तयार पार्न सकिन्छ।